पाथिभरा मिडिया ग्रुप प्रवास नेपाल परिवारले खुट्टामा समस्या भएर पीड़ित बनेकी एक महिलालाई आर्थिक सहयोग गरेको छ। लामो समयदेखि समाजसेवा तथा मिडियासँग सहकार्य गर्दै आएको देश विदेशमा रहेका युवाहरूको साझा संस्था हो पाथिभरा मिडिया ग्रुप। भोजपुर जिल्ला साबिक देवान्टा रामचोक गाउँपालिका 6 निवासी पीड़ित मनको साथी चञ्चली सबिना कुँवरको बच्चापनमा एउटा खुट्टा आगोमा परी आधा खुट्टा जलेको र घरको आर्थिक स्थिति कमजोर भएको कारण समयमा उपचार हुन नसकेर खुट्टाको औंला झरेको छ। उनको आर्थिक अभावमा अहिलेसम्म राम्रो उपचार हुन सकेको छैन। खुट्टाकै समस्याको कारण अध्ययन अध्यापनका लागि विद्यालय जान धेरै कठिन भइरहेको छ। सबिनाको खुट्टा भाँगिएको अवस्थामा छ। डाक्टरले खुट्टाको तुरन्तै सर्जरी गर्नुपर्ने सल्लाह दिएको तर उपचार सम्भव नभएकै कारण आर्थिक अभावको कारण पीड़ितले उपचार नपाएको बताउँदै पीड़ित परिवारले सहयोग अपील गरिदिन अनुरोध गरेपछि सहयोग गरेको समाजसेवामा क्रियाशील सो ग्रुपका अध्यक्ष अमृत कुरुङबाङले जानकारी दिनुभयो। 2070 सालमा स्थापना भई विभिन्न कार्यक्रम, संघ संस्था, खेलकुद र रेडियोसँग सहकार्य गर्दै दुखी पीड़ितलाई सहयोग गर्दै आएको सामाजिक कार्यमा एक कदम अगाडि, साहित्यमा समेत समर्पित मिडियाको दुनियाँमा पहिलो नेपाल सरकारद्वारा मान्यता प्राप्त पूर्वाञ्चलकै शान मिडियाप्रति हाम्रो सम्मान भन्ने मूल उद्देश्य बोकेर निरन्तर अगाडि बढ़िरहने पाथिभरा मिडिया ग्रुप प्रवास नेपालले दिनदुखीको सहयोग गर्न पाउँदा निकै खुशी लागेको द्वितीय उपाध्यक्ष अविनाश पौडेलको भनाइ छ। भोजपुर जिल्ला साबिक देवान्टा र आमचोक गाउँपालिका 6 निवासी पीड़ित मनको साथी चञ्चली सबिना कुँवरको खुट्टाको सर्जरी गर्न गत 2075 साल फाल्गुन 25 गतेबाट थालिएको सहयोग संकलन अभियानलाई 2076 साल वैशाख 25 मा बन्द गरी पाथिभरा मिडिया ग्रुप प्रवास नेपालद्वारा संकलित सहयोग 76,604 रूपियाँ गत जेठ 11 गते शनिबार पीड़ित कुँवर र उहाँको आमा तथा दिदीलाई इटहरीको काला बन्जरा स्थित पीड़ितको दिदीको घरमा एक कार्यक्रम गरी अभियानका संयोजक साथीहरू ग्रुपका सहसचिव कल्पना श्रेष्ठ र कोषाध्यक्ष सुभाष राई समेतले हस्तान्तरण गर्नुभएको ग्रुपका प्रथम उपाध्यक्ष निशा नियोङहाङले जानकारी दिनुभयो। उक्त अभियानमा संकलित रकमको विवरण र सहयोगी साथीहरूको नामावली पत्रकार श्याम कुरुङ राईको च्यानल राम्रो नराम्रो कुरा युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको छ। ग्रुपको अभियानमा विशेष काठमाडौँबाट इटहरीसम्म आई सहयोग गर्नुहुने श्याम कुरुङ राई लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सम्पूर्णलाई पाथिभरा मिडिया ग्रुपका उपाध्यक्ष लक्ष्मी किराँती लिम्बुले सबैको तर्फबाट धन्यवाद दिनुभयो। आगामी दिनमा पनि दिनदुखीलाई सहयोग मिडियासँग सहकार्य जारी राख्ने ग्रुपकी सचिव सरित राईले जानकारी दिनुभयो। हामी कोही नेपालमा छौं, कोही विदेशमा, निकै टाढा टाढा छौं, तर मन एकदमै नजिक छ, हाम्रो प्रथम उपाध्यक्ष अविनाश पौडेलले भन्नुभयो। पुनः अर्का उपाध्यक्ष निशा नियोङाङले थप्नुभयो, सहयोग गर्न मन भए धन त आफै आउँछ, हामी पनि दुःख गर्छौं, त्यही दुःखको कमाईको सानो हिस्सा सबै साथीहरूको सहकार्यमा समाजसेवा तथा मिडियामा लगाऊ भन्ने हो। अध्यक्ष अमृत कुरुङबाङले समाजमा आफ्ना लागि मात्रै होइन अरूको लागि पनि बाँच्नुपर्छ भन्ने सोच भएका युवाहरूकै सहकार्यमा आफ्नो संस्था अगाडि बढेको पनि बताउनुभयो। यो यात्रामा साथ दिन सबै युवामा धन्यवाद दिँदै आगामी दिनमा पनि सबैको साथमा यसरी अगाडि बढ्ने उहाँको अठोट छ। उहाँले सबैको मन मिल्ने केही सेवामुखी काम गरौं भन्दा कुरा मिलिहाल्ने भएकाले सहज भएको बताउनुभयो। यो संस्था कुनै एकको भन्दा पनि सबैको सहकारीमा चलेको सबैको एक मत भनाइ छ। उक्त ग्रुपमा देश तथा विदेशमा रहेका मिडिया प्रेमी समाजसेवी धेरै युवाहरू आबद्ध हुनुहुन्छ। जीवन आफ्नै लागि मात्र जिउने होइन, सके जति अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने कुरामा एक उदाहरणीय ग्रुप हो पाथिभरा मिडिया ग्रुप। उक्त ग्रुपसँगको सहकार्यमा नेपालका धेरै मिडियाहरूमा विभिन्न प्रकारका कार्यक्रमहरू प्रसारण हुने गर्छ। इलामको रेडियो फिक्कल 90.6 मेगाहर्जमा हरेक दिन दिउँसो 4 बजेदेखि 5 बजेसम्म नमस्ते फिक्कल र आइतबार र शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म पाथिभरा घर सन्देश पाथिभरा मिडिया ग्रुपसँगको सहकार्यमा प्रसारण हुँदै आएको छ। रेडियो फिक्कल अनलाइनमा www.radiofickle.org.np।